सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु हाम्रो विकास हाइड्रो पावरको चाहिँ आइपिओको रिजल्ट। विकास हाइड्रो पावरको चाहिँ आइपिओको रिजल्ट म हजुरहरूलाई जानकारी दिनेछु भने स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ आइपिओमा चाहिँ कति किता आइपिओ आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने र हाम्रो मौद्रिक नीति सार्वजनिक भएको छ, यो मौद्रिक नीतिमा चाहिँ के कस्तो कुराहरू समेटिएको छ भनेर चाहिँ म एकदम दिग्गज र सेयर बजारप्रति चाहिँ एकदमै विश्लेषण गर्ने ठुला ठुला लगानीकर्ताहरूको चाहिँ भनाइ के कस्तो रहेको छ ती भनाइहरूलाई चाहिँ जस्ताको तस्तै राख्ने प्रयास गर्दछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। विकास हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ चाहिँ भोलि अर्थात् आइतबार चाहिँ भोलि चाहिँ आइपिओ रिजल्ट हुने भएको छ। भोलि चाहिँ कतिखेर भन्दा भोलि चाहिँ 9 बजे, भोलि 9 बजे चाहिँ बाँडफाँड हुनेछ र कतिखेर चेक गर्न सक्नुहुनेछ हजुरहरूले भन्दा भोलि चाहिँ 9 बजे बाँडफाँड हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ लगभग 10 11 बजेतिर चाहिँ हजुरहरूको चेक गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूले चेक गर्दाखेरि चाहिँ देखाउँदैन, किनभने एकैचोटि लोड परेको हुन्छ। अब आइपिओ भर्ने कति छन् भन्दाखेरि चाहिँ आइपिओ भर्ने चाहिँ 21,20,857 जनाले आइपिओ भर्नुभएको छ भने आइपिओ पर्ने भनेको चाहिँ कति भन्दा आइपिओमा चाहिँ आइपिओ पर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ 2,94,276 जनालाई चाहिँ आइपिओ पर्नेछ भन्दा आइपिओमा चाहिँ हात कतिजनाको चाहिँ खाली रहनेछ भन्दा खाली रहने चाहिँ 18,26,551 जनाको चाहिँ हात खाली रहने देखिन्छ। मैले चाहिँ हजुरहरूलाई चाहिँ सर्टकट छोटो र मिठो भोलिको आइपिओ सम्बन्धी विकास हाइड्रो पावरको चाहिँ आइपिओको रिजल्ट सम्बन्धी जानकारी प्रस्तुत गरेँ भने अर्को रहेको छ हजुरहरूलाई चाहिँ एकदमै जानकारीमूलक भिडियो रहनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको चाहिँ आइपिओमा चाहिँ कति आवेदन पर्यो। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ आइपिओमा कति आवेदन पर्यो भन्दा मागभन्दा चाहिँ 22.60 गुणा बढी आवेदन परेको छ। मैले चाहिँ आजको डाटा अनुसार हजुरलाई जानकारी दिइरहेको छु भने हिजोकोले डाटा हुनेछ। आवेदकको सङ्ख्या कुरो गर्नुपर्दा 32,871 जनाले चाहिँ आवेदन दिएको थिए, जसले चाहिँ कति किताको लागि आवेदन दिएको थिए भन्दा 5,22,000 किताको लागि आवेदन दिएको थियो। आवेदन दिने दिनको कुरो गर्नुपर्दा यो चाहिँ दोस्रो दिनको चाहिँ आवेदन दिने सङ्ख्या चाहिँ रहेको छ। मैले चाहिँ हजुरहरूलाई स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ वैदेशिक रोजगारमा रहेको साथीहरूको लागि के कति किता आइपिओमा चाहिँ आवेदन पर्यो यसको विषयमा जानकारी दिएँ भने विकास हाइड्रो पावरको चाहिँ भोलि 9 बजे चाहिँ आइतबार बाँडफाँड हुने भएको छ। साथीहरू हजुरहरूलाई चाहिँ यस जानकारी दिएँ भने अर्को चाहिँ एकदमै जानकारीमूलक भिडियो रहनेछ जुन रहेको छ नेपाल राष्ट्र बैङ्कले चाहिँ सार्वजनिक गरेको चाहिँ आर्थिक वर्ष 2082-83 को चाहिँ मौद्रिक नीति चाहिँ के कस्तो रहेको छ। अबको चाहिँ हाम्रो बजारको यात्राको कुरो गर्नुपर्दा अब हाम्रो बजार चाहिँ मलाई जहाँसम्म लाग्छ भोलि राम्रै अङ्कले बढ्छ होला जस्तो मलाई लाग्छ। अब भोलिको हेरौँ बजारले के गर्छ। मौद्रिक नीतिले चाहिँ सेयर बजार लघुवित्त र साना तथा मझौला उद्यमीहरूलाई चाहिँ केन्द्रमा राखेर ल्याएको नीति भएको भन्दै विभिन्न चर्चा लगानीकर्ताले चाहिँ विश्लेषण गरेका छन्। प्रशिक्षकहरूले यसलाई चाहिँ सकारात्मक स्वागत गरेका छन्। कसले चाहिँ के कस्तो भनाइरहेको छ यसको विषय नि म हजुरहरूलाई चाहिँ थप जानकारी दिनेछु। शिवचन्द्र जुन गुरु हुनुहुन्छ उहाँले चाहिँ के कस्तो जानकारी दिनुभएको छ भन्दा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गर्नुभएको छ। के कस्तो रहेको छ उहाँको धारणा भन्दा मौद्रिक नीतिले चाहिँ सेयर बजारलाई चाहिँ ठोस सम्बन्ध गरेको छ। 15 करोडको सेयर कर्जाको चाहिँ सीमालाई चाहिँ 25 करोड बनाएको छ, जुन चाहिँ एकदमै राम्रै रहेको छ। ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ जबसम्म बजारमा प्रवेश गर्नुहुन्न तबसम्म बुल हाम्रो हुने देखिँदैन। जुन 15 करोडको क्याप थियो त्यो 15 करोडको क्याप हटाएर चाहिँ अहिले चाहिँ 25 करोडको चाहिँ पुर्याउने र लघुवित्तको चाहिँ लाभांश क्याप हटाउने निर्णय सकारात्मक लागेको छ उहाँलाई चाहिँ छ भने उन भन्नुभएको छ। अनि वैदेशिक विदेशको जस्तो सम्पत्ति व्यवस्थापन कम्पनी एएमसीको चाहिँ नीति प्रस्तावित हुनु ऐतिहासिक कुरा रहेको छ। उहाँले चाहिँ समग्र मौद्रिक नीतिलाई चाहिँ ए ग्रेड दिँदै सकारात्मक मूल्याङ्कन गर्नुभएको छ भन्दा अब शिवचन्द्रले चाहिँ के भन्नुभएको छ भन्दा शिवचन्द्रको चाहिँ भनाइ चाहिँ के कस्तो रहेको छ भन्दा मैले हजुरहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेँ भन्दा।
अब चाहिँ सुभाष चन्द्र हाम्रो गुरु हुनुहुन्छ, उहाँको चाहिँ भनाइ के कस्तो रहेको छ भन्दा यो मौद्रिक नीतिले चाहिँ नराम्रो भन्ने आफैमा एन्जाइटी भएको प्रमाणित गर्छ। उहाँको चाहिँ भनाइ चाहिँ व्यङ्ग्य शैलीमा भएको छ पनि स्पष्ट रूपमा नीतिगत र जुन एकदमै राम्रै रहेको छ। सुभाष सरको पनि भनाइ, सुभाष सरले चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ आफ्नो प्रस्तुति दिनुभएको छ। अब अम्बिका प्रसाद पौडेलले पनि आफ्नो चाहिँ भनाइ राख्नु भएको छ। अम्बिका प्रसाद पौडेलले चाहिँ साना तथा मझौला ऋणीलाई चाहिँ सम्बोधन गरिएको घर जग्गा सेयर बजारको चाहिँ मौद्रिक आएको छ। उहाँको नारा जस्तै टिप्पणी थियो, बढ्नेछ मनोबल, चल्नेछ अर्थतन्त्र पनि चल्नेछ। अब चाहिँ अम्बिकाको मैले जानकारी दिएँ भने रोहन कार्की लगानीकर्ताको पनि कुरो गर्नुपर्दा चाहिँ कार्कीले चाहिँ लघुवित्त लगानी गर्नेहरूको लागि चाहिँ यो नीति उत्साहजनक भएको उहाँले बताउनु भएको छ। 15 करोडको 15% ब्याज र लाभांश दुवै क्याप अब नरहनेछ। उहाँको अनुसार चाहिँ यो सर्कुलर आउने दिनमा चाहिँ लघुवित्त कम्पनीहरूलाई चाहिँ अझ बढी लाभांश वितरण गर्ने स्वतन्त्रता दिएको छ। यिनै रह्यो हाम्रो चाहिँ गुरुहरूको के कस्तो रह्यो। सुभाष चन्द्रले कुरो गर्नुपर्दा यो मौद्रिक नीति चाहिँ नराम्रो भन्ने आफैमा एन्जाइटी भएको प्रमाणित गर्छ। उहाँको भनाइ चाहिँ व्यङ्ग्य शैलीमा भए पनि स्पष्ट रूपमा नीतिप्रति चाहिँ अत्यन्तै सकारात्मक प्रतिक्रिया दिनुभएको छ उहाँले। अब चाहिँ बजार बढ्ने नै छ भन्ने उहाँको पनि भनाइरहेको छ। सम्पूर्ण हाम्रो लगानीकर्ताहरूको चाहिँ के कस्तो भनाइरह्यो, मनोज सरको पनि मैले भनाइ हजुरहरूलाई चाहिँ थोरै प्रस्तुत गर्ने चाहन्छु। हाम्रो मनोज सर हुनुहुन्छ, ब्याङ्क तथा सिइओ हुनुहुन्छ उहाँ। ब्याङ्क तथा नबिल ब्याङ्कको सिइओ मनोज सरको भनाइअनुसार चाहिँ समग्र यो नीतिको चाहिँ नीति उद्यमी व्यवसाय प्रतिहरू चाहिँ उदार र ब्याङ्कको समस्याहरूलाई चाहिँ समाधान गर्ने उद्देश्यको साथ सार्वजनिक भएको देखिन्छ। कतिपय नीतिगत व्यवस्थापनको वास्तविक असर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ थप अध्ययन पक्ष सार्वजनिक हुने निर्देशिका आइसकेपछि मात्र आकलन गर्न सक्ने व्यवस्था रहन्छ। मौद्रिक नीतिको चाहिँ अपेक्षा गरिएको भन्दा धेरै कुराहरू सम्बोधन गरेको छ भन्ने कतिपय कुराहरू पनि छोएको देखिन्छ। कतिपय कुराहरू चाहिँ आगामी दिनहरूको चाहिँ मौद्रिक नीतिको चाहिँ अपेक्षा गरिएको धेरै कुराहरूलाई चाहिँ सम्बोधन गर्नेछन् भन्ने कतिपय कुराहरूलाई चाहिँ छोएको देखिन्छ। कतिपय कुराहरू चाहिँ आगामी दिनहरूको चाहिँ जरुरत अनुसार नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन मार्फत चाहिँ पनि सम्बोधन गर्न सक्ने समग्र यो मौद्रिक नीतिको चाहिँ उद्देश्य कार्यदिशा चाहिँ सकारात्मक देखिन्छ। लगानीकर्ता तथा विश्लेषक व्यवसायहरूबाट चाहिँ आएको प्रतिक्रियादेखि देखाउँछौँ कि मौद्रिक नीतिको चाहिँ 2082-83 को चाहिँ सेयर बजारलाई बजार लघुवित्त र साना उद्यमीलाई नीतिलाई चाहिँ रूपमा लिएको चाहिँ लगानीकर्ताहरूलाई चाहिँ वातावरण सुधार गर्ने सङ्केत देखिएको छ। विशेष गरी सेयर कर्जाको सीमा वृद्धि, लाभांश नीति पुनर्अवलोकनदेखि लिएर चाहिँ पुनरावलोकन र सम्पत्ति व्यवस्थापन सम्बन्धी जस्ता मुद्दाहरूको चाहिँ लगानीकर्ताहरू चाहिँ उत्साह थपेको देखिन्छ। यही नै रह्यो हाम्रो चाहिँ के कस्तो रह्यो यस वर्षको चाहिँ मौद्रिक नीतिको विषयमा। र भोलिबाट पनि अर्को फेरि थप हाम्रो आइपिओ खुल्न लागेको छ, जुन रहेको छ बुङ्गल हाइड्रो पावरले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। भोलि असारको चाहिँ 29 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। यसले चाहिँ आयोजनामा प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भोलिबाट चाहिँ आइपिओ खुल्ला गर्नेछ। धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 83 करोड रुपियाँकोले चाहिँ 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ ल्याउने अनुमति पाएको छ। कम्पनीले चाहिँ मात्र अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 29,05,000 किता सेयर जारी गर्ने अनुमति पाएको छ। यसले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 10%ले हुन आउने चाहिँ 8,30,000 किता सेयर भने आयोजना प्रविधिको लागि बिक्री खुल्ला गर्नेछ। र यसमा चाहिँ कुरो गर्नुपर्दा वैदेशिक रोजगारमा रहेको नेपालीहरूले र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यति भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।